हेर्नुहोस् सबै लेटेस्ट खबरहरू हाम्रो च्यानलमा। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि प्रेस गर्नुहोला नयाँ न्युजहरू हेर्नका लागि।
मिरिक महकुमा समिति, सुकना-पनिघट्टा समष्टि 26 नम्बर 1 को कन्भेनर म गौरी खनाल। र आज सर्वप्रथम हाम्रो यो बडा महादशैंको हार्दिक शुभकामना हजुरहरूलाई, सम्पूर्ण हजुरहरूलाई। र अब यहाँ हामी आज अलिकति भेला भएका छौँ। किन भएको छौँ भन्दाखेरि हाम्रो श्रीमान अध्यक्ष बिमल गुरुङज्यूको आगमन हुन गइरहेको छ। त्यसर्थ हामी सम्पूर्ण तराईवासीले नै सहृदयबाट हामी स्वागत जनाउँदछौँ। र यो होइन कि हामीले मात्रै होइन, र सब भारतभरि छरिएर बसेकाले नै हामीले स्वागत जनाउनुपर्छ। र उहाँ जुन प्रकारले आगमन हुनुहुँदैछ र उहाँहरूलाई र हाम्रो जुन 5000 भन्दा अलिक विस्थापित भएर बसेका छन् उहाँहरूको पनि आगमन भइरहनु भएको छ। उहाँहरूलाई पनि सबैलाई हामी स्वागत जनाउँदछौँ। र सब यहाँ किन पर्यो भन्दा आज हामी किन यसरी अचानक बस्नु पर्यो भन्दाखेरि कि कोही पार्टीहरू छन्, हामी गोजा मौनी हुन्छौँ भन्छन्, र यत्रो हाम्रो विस्थापित भएका 5000 जनता छन्, उनीहरूलाई कसैले पनि आजसम्म कुनै पनि यसले भनेन कि उहाँहरूलाई यहाँ आफ्नो घरमा बसोबास गर्ने उहाँहरूले कसैले पनि यो गरेनन्। हामी गोजा मोमो त भन्छन् सबैले, तर कसैले पनि उहाँहरूको यो गरेन। विस्थापित गरेर विस्थापित कसैले पनि गर्न सके चाहेनन्। र साँच्ची नै हो, हृदय उहाँहरू गोर्खा नै हो भने त विस्थापित हुनु पर्थ्यो नि त। र कसैलाई छेउ कसैलाई पाखा गर्ने यो काम भयो। र मजबुरी भएर हाम्रो अध्यक्षले चाहिँ अहिले कि यो जुन पुनर्वास गराउनुको लागि चाहिँ जुन कदम उठाउनु भयो त्यो हामी सब सहृदयबाट हामी स्वागत जनाउँदछौँ। धन्यवाद।
बिमल गुरुङ जिन्दाबाद, बिमल गुरुङ जिन्दाबाद।
जिन्दाबाद, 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 जिन्दाबाद।
सधैँ पहाड अनि डुवर्सको लेटेस्ट समाचारहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर।